साथीहरू, आज हामी जर्नल इन्ट्रीको बारेमा कुरा गर्दैछौँ। जर्नल इन्ट्री भनेको के हो भने, जर्नल इन्ट्री भनेको कुनै पनि व्यवसायमा हुने आर्थिक कारोबारहरूलाई रेकर्ड राख्नका लागि सबैभन्दा पहिलो इन्ट्री जुन बनाइन्छ त्यसलाई हामीले जर्नल इन्ट्री भनिन्छ। कुनै पनि व्यवसायमा आर्थिक कारोबार भएका ट्रान्जेक्सनहरूलाई, कारोबारहरूलाई पहिलोचोटि इन्ट्री गर्ने बेलामा राखिएका इन्ट्रीहरूलाई जर्नल इन्ट्री भनिन्छ। यो इन्ट्री नराखिकन हामीले एकाउन्ट सुरु गर्न सकिँदैन। जस्तै हामीले नेपाली पढ्नु बेलामा हामीले क ख बाट सुरु गर्यौँ। साथै हामीले इङ्ग्लिसको अल्फाबेट सुरु गर्ने बेलामा हामीले ABCD बाट सुरु गर्यौँ भने यदि हामीले एकाउन्ट गर्नु मन छ अथवा एकाउन्ट सिक्न मन छ भने सुरुमा हामीले जर्नल इन्ट्री नसिकिकन हामीले एकाउन्ट सुरु गर्न सकिँदैन। यो फर्स्ट स्टेप हो एकाउन्टको। त्यसकारण जर्नल इन्ट्री एकदम इम्पोर्टेन्ट छ तपाईहरु यो जान्नका लागि, बुझ्नका लागि। र आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्री एकदम सजिलो तरिकाले तपाईहरुलाई म सिकाउने छु। जर्नल इन्ट्री तीन तरिकाबाट राखिन्छ। एउटा छ हाम्रो रियल एकाउन्ट, अर्को छ हाम्रो नोमिनल एकाउन्ट, अर्को छ हाम्रो पर्सनल एकाउन्ट। हामी पर्सनल एकाउन्टबाट जाऊँ। पर्सनल एकाउन्ट यसमा हेर्नुहोस्, यसमा के हुन्छ भने यसलाई हाम्रो व्यक्तिगत खाता पनि भनिन्छ। यसलाई व्यक्तिगत खाता भनेको व्यक्तिसँग सम्बन्धित खातालाई व्यक्तिगत खाता भनिन्छ। यसमा के हुन्छ भने रिसिभर जसले प्राप्त गर्छ त्यसलाई डेबिटमा हुन्छ। हेर्नुहोस्, जसले प्राप्त गर्छ त्यो डेबिट हो, जसले दिन्छ त्यो के हो, त्यो चाहिँ क्रेडिट हो, त्यो चाहिँ to giver credit, receiver debit, जसले दिन्छ त्यो चाहिँ क्रेडिटमा हुन्छ, जसले पाउँछ त्यो डेबिट, जसले दिन्छ त्यो क्रेडिटमा हुन्छ। अर्को छ हाम्रो, यो त तपाईको पर्सनल एकाउन्ट भयो हैन। अर्को छ हाम्रो रियल एकाउन्ट। यसलाई भन्छ वास्तविक खाता। यो चाहिँ सम्पत्ति अन्तर्गत पर्दछ। सम्पत्तिमा के हुन्छ भने व्यवसायमा जे पनि आउँछ, वाट्स कम इन डेबिट, व्यवसायमा जे पनि आउँछ त्यो डेबिट भयो र व्यवसायबाट जे बाहिर जान्छ टु what goes out, र व्यवसायबाट जे पनि बाहिर जान्छ त्यो क्रेडिट भयो। व्यवसायमा जे पनि आउँछ, जस्तै मेसिनरी आउँछ, कहिलेकाहीँ तपाईको भेहिकल आउँछ, कहिलेकाहीँ तपाईको ब्याज पनि आउँछ अथवा तपाईको इन्कम हुन्छ, जे पनि आउँछ व्यवसायमा, तपाईको व्यवसायमा सम्पत्ति जे पनि आउँछ नि त्यो तपाईहरुको डेबिट भयो। त्यो सम्पत्ति आएको बदलामा के न के जान्छ होला नि। जस्तै कसैले काम गरिदियो, उसको काम भित्र आयो, तर उसले काम गरे बापत उसलाई हामीले स्यालेरी दिनुपर्छ अथवा पैसा दिनुपर्छ, त्यो त बाहिर गयो नि त। भनेपछि व्यवसायमा जे आउँछ त्यो तपाईहरुको डेबिट हुन्छ, व्यवसायमा जे तपाईहरुको बाहिर जान्छ त्यो तपाईहरुको क्रेडिट हुन्छ, यो रियल एकाउन्ट अनुसार। अर्को छ हाम्रो नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टले के भन्छ? अवास्तविक खाता। अवास्तविक खाता। यसमा के हुन्छ भने all expenses and losses are debit, सबै घाटा र खर्चहरू डेबिट हुन्छन्। अर्को के हुन्छ सेकेन्डमा हाम्रो to all income and gain, gain भनेको प्रफिट, सबै नाफा र प्रफिटहरू के हुन्छन् यो क्रेडिटमा हुन्छन्। सबै घाटा, अलि यहाँ देखिन राम्रोसँग, सबै घाटा र तपाईको लसहरू डेबिटमा हुन्छन् भने सबै नाफा र फाइदा, नाफा र आम्दानीहरू सबै हाम्रो के हुन्छन्? हाम्रो डेबिटमा हुन्छन्, क्रेडिटमा हुन्छन्। म तपाईहरुलाई एक दुईवटा क्वेसन तपाईहरुलाई म हेर्न चाहन्छु। क्वेसनहरू हामी एउटा क्वेसन हेरौँ है त। यहाँ म क्वेसन तपाईलाई देखाउन चाहन्छु म। पर्चेज के छ? Office furniture worth, purchase furniture worth 10,000 on credit from ABC Enterprises, ABC Furniture। के भन्थ्यो भने तपाईँले देख्नुभयो होला, राम्रोसँग देख्नुभयो होला होइन, अलिकति ब्लर आइरहेको छ, एडजस्ट तपाईँले गर्नु होला। Purchase furniture worth 10,000 on credit from ABC Enterprises। अब हेर्नुहोस् है, यहाँ एउटा एबिसी भन्नेको एउटा के भयो, एउटा व्यक्तिको नाम भयो अथवा संस्थाको नाम भयो, यसलाई पनि व्यक्ति भन्न मिल्छ यसलाई। अनि यो फर्निचर के भयो, फर्निचर सम्पत्तितिर पर्यो, हेर्नुहोस् सम्पत्ति, फर्निचर सम्पत्ति भयो नि त। अब हेर्नुहोस् यो क्यास भयो, यो पनि सम्पत्ति नै पर्यो हेर्नुहोस्। अब हेर्नुहोस् है, यहाँ क्रेडिट भनिदियो, क्रेडिट क्यास त 10,000 क्यास त हो, तर क्रेडिट भयो नि त, भनेपछि क्यास त हुन गएको छैन नि त। कम्पनीमा के आयो, कम्पनीमा आयो तपाईँको फर्निचर, भनेपछि फर्निचर एकाउन्ट डेबिट, किनभने सम्पत्ति भनेपछि केमा गयो, सम्पत्ति भनेपछि हाम्रो रियल एकाउन्टमा गयो। रियल एकाउन्टमा के छ हाम्रो, रियल एकाउन्टमा के छ भने वाट्स कम इन डेबिट हो त पनि कम्पनीमा त हाम्रो फर्निचर आएको छ, त्यस कारण फर्निचर एकाउन्ट तपाईँहरूको डेबिट भयो। त्यसपछि के गयो त नि, पैसा गएको छ र हाम्रो, पैसा त हाम्रो गएको छैन नि त। पैसा गएको छैन भनेपछि अब के हुन्छ हाम्रो, यो त भएन, क्यास त हाम्रो गएको छैन नि त। अब यहाँ जानु पर्यो, एबिसी फर्निचर को हो, हामीले कोसँग किन्यौँ, एबिसी फर्निचर किन्यौँ। एबिसी फर्निचर के हो, तपाईँको पर्सनल एकाउन्ट हो। भनेपछि के एबिसी फर्निचर के हो, रिसिभर कि गिभर, यो त गिभर हो नि त। त्यस कारण के भयो, एबिसी फर्निचर एकाउन्ट क्रेडिट भयो नि त। अब हेर्नुहोस् यसमा तपाईँहरूले यसको 10,000 यहाँ भयो, यसको 10,000 यहाँ भयो, यसको 10,000 10,000 यहाँ भयो। अब तपाईँले लेख्नु पर्यो यहाँ to furniture purchase from ABC Furniture at credit, अथवा तपाईँहरूले क्रेडिट नलेखे पनि हुन्छ है, किनभने कुनै पनि व्यक्तिको अथवा अफिसको नाम आएको छ भने त्यो क्रेडिटै हुन्छ, क्यास नभनेसम्म त्यो क्रेडिट हुन्छ त्यो चाहिँ। अब अर्को क्वेसन छ हामीले चाहिँ लेख्यौँ यहाँ, जस्तै क्वेसन अर्को के लेख्यौँ भने हामी receive RS 5,000 in cash from rent। जस्तै के भएर छ भने एउटा अफिसले कुनै एउटा ठाउँलाई, कुनै एउटा कोठालाई रेन्टमा दिएको रहेछ, त्यो रेन्टमा दिएको रहेछ, त्यो रेन्टमा दिएकोलाई चाहिँ के गरेछ भने उसले त्यहाँबाट 5,000 रुपियाँ उसले चाहिँ के गरेछ, उसले रेन्ट कमाएछ उसले। तपाईँले देख्नुभएको छ होला I guess होइन। भनेपछि receive RS 5,000 in cash from rent, 5,000 रुपियाँ चाहिँ उसले रेन्टबाट उसले कमाएछ अथवा पाएछ भन्ने बुझ्नु पर्यो। अब हेर्नुहोस् यो 5,000 क्यास चाहिँ कहाँ गयो, तपाईँको रियल एकाउन्टमा गयो, अथवा यसलाई इन्कम मानौँ, यसलाई इन्कम माने के भयो, यो गयो तपाईँको नोमिनल एकाउन्टमा। अब नोमिनल एकाउन्ट चाहिँ के हुन्छ होला, नोमिनल एकाउन्ट अनुसार के छ भने all expenses and losses are debit to all income and gain are credit। अब हेर्नुहोस् कम्पनीमा के आयो त नि, कम्पनीमा क्यास आयो, क्यास एकाउन्ट डेबिट कति? 5000। तपाईँले बुझ्नुभएको छ होला यो हैन। टु तपाईको केबाट आयो त नि? रेन्टबाट आएको हैन, भनेपछि के हुन्छ तपाईको टु रेन्ट एकाउन्ट क्रेडिट कति? 5000। अब लेख्नु पर्छ तपाईँले न्यारेसन, यहाँ बिङ, यहाँ पनि बिङ लेख्नुहोस्, टु होइन being RS being rent receipt यति हुन्छ, रेन्ट रिसिप्ट भनेर तपाईँहरूले लेख्दै हुन्छ। यो तपाईँहरूले तिनवटा फर्मुला जस्तै तपाईँहरूले यो real account, personal account, nominal account तपाईँ राम्रोसँग तपाईँले बुझ्नुभयो भने जर्नल एन्ट्री कति पनि गाह्रो छैन, यो तपाईँहरूले याद गर्नुहोला। र आजको लागि यति नै। म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा म तपाईँहरूलाई एकाउन्टको अरू तपाईँहरूले टपिक लिएर आउनेछु। आजको लागि यति नै।